हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। आजको यो भिडियो चाहिँ यो रेनी सिजनमा जिरेनियमलाई कसरी केयर गर्ने भन्ने बारे तपाईँहरूसँग सेयर गर्न गइरहेको छु र मैले जे जे गर्छु, मैले कसरी मेरो आफ्नो जिरेनियमको केयर गर्छु म त्यो भन्न गइरहेको छु। यो रेनी सिजनमा चाहिँ जिरेनियमलाई यो पानीबाट एकदम बचाउनुपर्छ हामीले। आकाशको पानी जुन चाहिँ पानी पर्छ नि त्योबाट बचाउनुपर्छ। तपाईँहरूले यदि जिरेनियमको प्लान्टलाई बाहिर राख्नुभएको छ भने सेडमा लगेर राख्नु होला। त्यसो गर्दाखेरि तपाईँहरूको जिरेनियम वर्षौँ वर्ष टिक्छ। मेरो यो जिरेनियमहरू चाहिँ एकदम पुरानो हो भन्नाले यो बोटै पुरानो त होइन, मैले अब कटिङ निकाल्दै राख्दै गरेर अहिलेसम्म छ मसँग। यो मेरो रेड, पिङ्क अनि व्हाइट चाहिँ एकदमै पुरानो हो, मैले त्यसै गर्छु। र यसको कटिङ चाहिँ यही बेला निकाल्ने भन्ने होइन, अहिले चाहिँ तपाईँहरूले कटिङ निकाल्न सक्नुहुन्छ। मैले धेरैको कटिङ निकालेको छु र सक्सेस पनि भइरहेछ। अहिले पनि मैले यसको कटिङ, यिनीहरू सबैको कटिङ निकालेर राखेको छु, पेलरगोनियमको पनि निकालेको छु। तपाईँहरूले पनि यसको कटिङ निकाल्न सक्नुहुन्छ। मलाई प्रायः क्वेसन आउँछ, तपाईँले कटिङ कहिले लाउनुहुन्छ भनेर सोध्नुहुन्छ। कटिङ चाहिँ जहिले लगाउँदा नि हुन्छ। अनि अब यसलाई चाहिँ प्रुनिङ गर्ने, मोटो मोटो बुढो बुढो हाँगाहरू छ भने काटेर फालिदिने, नयाँ नयाँ हाँगाहरू राख्ने होइन। अनि मलजल भने पानी त यसलाई दिनै पर्छ। अनि मल चाहिँ मैले अहिले चाहिँ पिनाको झोल दिने गर्छु। अनि बेला बेला 2 महिना 1.5 महिनामा चाहिँ कम्पोस्ट पनि दिने गर्छु। नफुल्यो भनेर मलै नदिने त होइन, दिनुपर्छ, तर पहिलाको जसरी घरिघरि चाहिँ दिनु पर्दैन, किनभने फुल कम आउँछ। जब जतिखेर फुल धेरै आउँछ त्यतिखेर चाहिँ यिनीहरूलाई मल चाहिन्छ। अहिले चाहिँ ठिकै खासै धेरै नफुल्ने भएको भएर मल पनि त्यति धेरै दिनु पर्दैन, तर पिनाको झोल चाहिँ दिइराख्दा हुन्छ कहिलेकाहीँ। भन्नाले 1.5-2 महिनामा कम्पोस्टहरू पनि दिनु पर्यो यिनीहरूलाई। अनि अहिले चाहिँ यिनीहरूलाई एकदमै बढी रोग लाग्छ कि यो कोपिलाहरूमा एकदम किरा लाग्छ, अनि त्यही भएर धेरै फुल्दैन कि कप त्यसै त कम फुल्छ, त्यही माथि यो रोग पनि लाग्ने भएर कम फुल्छ। अनि यो चाहिँ विन्टर फ्लावरिङ प्लान्ट भयो नि त, विन्टर भन्दा पनि स्प्रिङमा फुल्ने, त्यही भएर त्यतिखेर चाहिँ धेरै फुल्छ। अहिले नै फुल्छ यो त सदाबहारै हो। अब हुन त ठाउँ र मौसम अनुसार फरक पऱ्यो होला। यहाँ काठमाडौँमा चाहिँ यो बाह्रै मासे फुल्छ। यसलाई यसरी सेड मुनि राख्यो भने, बर्खाको पानीबाट बचाउन सक्यो भने, मेरो त बाह्रै मासे फुल्छ, धेरै नफुले पनि यसरी हल्का फुल्का चाहिँ फुलिरहेको छ यसरी। अनि मलजलमा चाहिँ ध्यान गऱ्यो भने, ध्यान दियो भने यसले हामीलाई सालैभरि बाह्रै महिना फुल दिन्छ यसरी। यो त धेरै प्रकारको हुन्छ, मसँग चाहिँ धेरै छैन। अनि यता यो पेलरगोनियम, यो त मसँग चाहिँ सालमा एकचोटि मात्रै फुल्छ। अब ठाउँ अनुसार होला अथवा के होला। यो एकदमै झ्याङ्गिएछ है। अब यसको मैले अस्ति आधाको चाहिँ कटिङ निकालेँ, अब अझै यसको कटिङ निकाल्नुहोस्, किनभने हामीले 10वटा निकाल्यो भने 10वटै सक्सेस हुँदैन, आधा हुन्छ, कहिले त आधा पनि हुँदैन। त्यही भएर मैले चाहिँ कटिङहरू निकालिराख्छु यसको चाहिँ। अनि यो चाहिँ मैले यो रोज जिरेनियमको कटिङ निकालेर राखेको पनि सक्सेस भएर पनि फुलेछ, कति ठुलो भएछ। यता यो चाहिँ नयाँ एड गरेको पेलरगोनियम, यसमा चाहिँ कोपिलामा किरा लागेर कम फुलेछ, यसमा किरा लागेको छैन, कति राम्रो फुलिरहेछ। यो चाहिँ पिङ्क कलरको जिरेनियम हाइब्रिड, यो चाहिँ ल्याउनु बेला अलि यो प्लान्ट हेल्दी थिएन कि, त्यही भएर यो चाहिँ खासै राम्रो भएन। मैले यसको पनि कटिङ निकाल्दैछु, हेरौँ सक्सेस हुन्छ कि हुन्न। तर कटिङ निकालेपछि यो चाहिँ यसको ग्रोथ चाहिँ अलिक राम्रो जस्तो देखिएछ क्या मैले। अनि यसलाई चाहिँ बर्खाको पानीबाट चाहिँ एकदम बचाउनुपर्छ है। यसलाई पानी पर्ने बेलामा चाहिँ यो चाहिँ मेरो बाहिर छ, म त एकछिन यो घाम आएर देखाएपछि अनि मैले फेरि यसलाई भित्र हालिदिइहाल्छु भन्नाले सेडमा राखिदिइहाल्छु यसरी। र आज मैले मेरो आफ्नो एक्सपिरियन्स सेयर गरेँ, आशा छ तपाईँहरूलाई हेल्पफुल हुन्छ होला र तपाईँहरूले पनि त्यस्तै गर्नुहुन्छ होला भनेर मैले यो सेयर गरेँ। यति भन्दै मेरो यो आजको भिडियो मैले एन्ड गर्न चाहेँ। So thanks for watching, keep supporting, keep gardening, see you next video, bye.